हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो अर्को नयाँ भिडियोमा। अहिले चाहिँ बेलुकापट्टि बेलुकाखेरि मैले भिडियो सुरुवात गर्दैछु, किनभने चाहिँ आज मलाई बिहान छिटो चाहिँ भिडियो बनाउन मन नलागेको कारणले चाहिँ बारीमा आएको छु। बेलुका बेलुकाखेरि पानी परेर अहिले रहेको मात्रै छ। यस्तो छ हजुरहरू। अनि यति बेला चाहिँ एकदम चरा चुरुङ्गीहरू कराइरहेको अवस्था। धेरै टमाटर छ, पानी परेर रहेको छ है हजुरहरू। अनि हाम्रोतिर चाहिँ अहिले आँपहरू यत्तिको भयो, चराहरू कराइरहेको अवस्था। यहाँ चाहिँ मैले अस्ति देखाएको हजुरहरूलाई है, हेर्नुहोस् न, यो चाहिँ कालोवाला सिमी है। अस्ति हिजो मैले रोप्दा तपाईँहरूलाई देखाएको थिएँ नि, कालोवाला सिमी है। यो चाहिँ रोप्दा तल पनि छ निकै नै, यतापट्टि पनि छ। यो चाहिँ एकदम माथि माथिको। अनि बारीमा चाहिँ अहिले पस्न मन लागेको थिएन कि, र पनि फेरि के हुन्छ भनेर चाहिँ फेरि पसी हेरेको थिएँ हजुरहरू। यस्तो छ अहिले हावाले यस्तो पानीले के गरे, हावा पानी आएकोले टमाटरहरू हेर्नुहोस् यस्तो छ, यति धेरै आएको छ क्या टमाटर चाहिँ फेरि फलेर। यहाँतिर त झन् बेसी पाकेछ नि आज त टमाटर त, ओहो हेर्नुहोस् टमाटर क्या खतरा पाकेर फुटेको पनि छ यार। हेर्नुहोस् त, हेर्नुहोस् नि, एक एक गुण कति खतरा। हेर्नुहोस् त टमाटर पानी परेर है, भर्खर पानी बिदो भएको है हजुरहरू, यस्तो खतरा पानी परेको थियो। यता त मैले हजुरहरूलाई के देखाउनु यो, यहाँदेखि यता माथि माथि चाहिँ हेर्नुहोस् न यस्तो छ यतातिर। अनि यहाँ चाहिँ अब अहिले कटहर पनि निकै देखिने भइसकेको छ अहिले त ठुल्ठुलो भयो। 1 2 3 4 5 6 7 8वटा देखिँदैछ। 5 6 7 8 9वटा हजुरहरू, निकै ठुल्ठुलो देखिने भएको छ यतापट्टि चाहिँ। त्यो कटहर है हजुरहरू। अनि यहाँ चाहिँ मुन्टाहरू त हजुरहरूलाई थाहा छ। भुइँमा त यतिको छ भने माथि टेरेसमा झन् कस्तो के भइरहेको होला, हेर्दै गर्नु होला हजुरहरू। म टेरेसमा नै देखाउने छु आज, किनकि हावा एकदम खतरा आएको थियो कि अघि एकछिन के के भयो त्यो हेर्ने, हेर्दै गर्नु होला। यहाँ हेर्नुहोस् न, पानी आएपछि गड्डामा पानी जम्मा भइहाल्छ क्या हाम्रो यहाँ चाहिँ, यस्तो खतरा आउँछ त नि पानी, गड्डा नै पुर्न थालेको छ। यहाँ हेर्नुहोस् सिमी फेरि अहिले त झन् बेसी फुल्न थालेछ कि। हेर्नुहोस् न यहाँ हेर्नुहोस् त है, यसरी फुल्छ क्या। यहाँ हेर्नुहोस् फेरि फल्दै पनि छ। यतै बनाना, यता चाहिँ अम्बकको बोटो है। यहाँ हेर्नुहोस् है हजुरहरू, यहाँ पनि कति राम्रो राम्रो पात भएको रहेछ कि। अब यो पातहरू चाहिँ म आज चाहिँ टिप्दिनँ, अब भोलि मात्रै टिप्ने भयो है हजुरहरू। हेर्नुहोस् यहाँ यतापट्टि पनि कस्तो राम्रो सप्रेको छ क्या। फेरि यहाँ हेर्नुहोस् न, यो चाहिँ कस्तो राम्रो सप्रेको छ। यता नि हेर्नुहोस्, म देखाइदिन्छु हजुरहरूलाई कस्तो राम्रो राम्रो छ कि। तर अब पानी परेर है यस्तो भइरहेको छ, त्यो अहिले टिप्न मिल्दैन। त्यही पनि आज त फेरि सब्जी पनि छ, त्यही भएर मैले टिपिनँ पनि। पानी आएर कत्रो पानी आयो, होस् पानी पर्दैछ भनेर त्यत्तिकै छोरी पठाएँ क्या।
अनि अब अहिले चाहिँ पानी परिसक्यो। पानी परिसकेर रहेर चाहिँ अहिले ठ्याक्कै टाइम भन्नुपर्दा 4 बजेर 48 मिनटमा है हजुरहरू पानी चाहिँ रहिसकेको छ। अनि म चाहिँ टेरेसमा आएर यसरी देखाउँदैछु, बारीतिर यसो घुमेँ। अनि शीतमै भए पनि हो बारीतिर घुमेँ अरे, यस्तै बसेँ हजुरहरू। अब आज चाहिँ म यिनीहरूको हार्वेस्टिङ गर्दिनँ है हजुरहरू। अब डाइरेक्ट पानीले भेटेको छ, भोलि मात्रै गर्नेछु है यिनीहरूको हार्वेस्टिङ गरिहाल्यो भने, नभए नि अब भोलि के के को हार्वेस्टिङ गर्नेछु त हो, भोलि नै थाहा हुनेछ हजुरहरू। यो मेरोमा सागको बिरुवाहरू पनि यस्तो यस्तो भएको छ, तर किरा भएको छ क्या सागमा, चराचुरुङ्गीहरू कराउन थाले। अब साँझ साँझ पर्दै आयो नि त, त्यही भएर पनि होला। यो सिमी चाहिँ कस्तो मिठो हुने, कस्तो मिठो हुने हजुरहरू, खाँदै गऱ्यो हुँदै गर्छ, खाँदै गऱ्यो हुँदै गर्छ। यहाँ हेर्नुहोस् है, अब फेरि यो टिप्ने बेला हुन आँटेको रहेछ हजुरहरू। यतापट्टि फुल्दैछ फल्दैछ, यहाँ पनि छ यी यस्तो छ। अनि आकाशको अवस्था चाहिँ हेर्नुहोस् न यस्तो छ है। यहाँनिर निलो छ, अरू जग्गामा छैन फेरि। ल हेर्नुहोस् हरियो यस्तो छ हजुरहरू, यस्तो छ। यहाँ हेर्नुहोस् फेरि सिमी चाहिँ फल्दै नै छ यतापट्टि पनि, चराहरू पनि कराउँदैछन्। वैसे तपाईँहरूले देखिरहेकै ठाउँ हो टेरेस। हेर्नुहोस् आन्टीहरूले रोपेको साग पनि यतिको भयो हजुरहरू। मान्छे भिन्डी कति राम्रो राम्रो भएको रहेछ है फेरि। भिन्डी कति ठुल्ठुलो भएछ। यो चाहिँ राख्नु हुँदैन होला। यतापट्टि पनि छ, तर छिप्पिन्छ क्या भिन्डी चाहिँ, टिपिदिनु पऱ्यो कि के हो, छिप्पिहाल्छ नि त भिन्डी त। ए यो त छिप्पिन्छ क्या, यसलाई भोलि टिपिने, अरू यहाँ आएर सब्जीहरू टिपिने भने नि यो भिन्डी रोकोहरू चाहिँ नि छिप्पिनै हाल्छ क्या। ल ल नकाट्ने भएर होला। यस्तो घुमाएर त के भएको यस्तो साह्रो, होइन मलाई भिन्डी टिप्नै नसके जस्तो भयो त यार। आमामा हेर्नु त घुमाएको त कति घुमाउनु परेको। यो चाहिँ छिपेको भिन्डी छैन है फेरि हजुरहरू, यो छिपेको चाहिँ छैन कि, र पनि साह्रै घुमाउनु पऱ्यो मैले। अरू पनि छ भने यो भिन्डी चाहिँ लानुपर्ने हुन्छ के। यहाँनिर बैगुन, मैले अस्ति देखाएको बैगुन चाहिँ यहाँ पनि छ। कति छिटो हुने क्या हेर्नु नि, बाँदरले देखेन भने चाहिँ भनेर भनेको थिएँ नि। यहाँ हेर्नुहोस् है, यत्रो भइसकेको छ कि यहाँ चाहिँ। यो चाहिँ आन्टीले रोपेर गएदेखि एकपल्ट पनि टिपेको छैन क्या, निकै भइरहेको छ यो। अब यसलाई यति बेर सही छ क्या टाइम टिप्नको लागि, तर म आज टिप्दिनँ क्या हजुरहरू, पानी पानी छ नि त त्यही भएर। हेर्नुहोस् है, यतापट्टि पनि हेर्नुहोस् न, सिमी त हो फल्दैछ फुल्दैछ फल्दैछ। यहाँ हेर्नुहोस् पहाडको अवस्था, फल्दै फुल्दै फल्दै फुल्दैछ। यहाँतिर पनि मैले भिन्डी देखेको थिएँ। बैगुन बैगुनै बैगुनी यहाँ छ भिन्डी चाहिँ। ओहो यो चाहिँ म आसानीले टिपेँ त। यो चाहिँ लानुपर्छ क्या, दालमा लाएर खानुपर्छ। यो अरू सब्जीहरू एक दुई दिन टिप्दा पनि केही हुनेवाला छैन कि, यो भिन्डी चाहिँ एक दुई दिन ढिलो भयो भने हुँदैन हजुरहरू। अहो यहाँ हेर्नुहोस् है, तर यो बैगुनमा किरा लाग्यो, उतापट्टि पनि किरा लाग्यो। हेर्नुहोस् नि बैगुन त छ फल्दै गरेको हजुरहरू। चियर लैजा है कान्छे, तातो पानी बनाला कान्छे। यहाँ हेर्नुहोस् है यस्तो छ है त हजुरहरू। हेर्नुहोस् न सिमी क्या, ल हेर्नुहोस् सिमी, यतापट्टि पनि सिमी हेर्नुहोस्, यहाँ आयो नि हेर्नुहोस् सिमी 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 हेर्नुहोस् त लु। यहाँनिर मैले धेरै मजाले सिमी फुलेको देखाएको थिएँ नि, यतापट्टि पनि हेर्नुहोस्।
सिमी सिमी छ। हेर्नुहोस् है, यहाँनिर पनि छ रहेछ। यहाँ चाहिँ अलि मल कमी भए जस्तो छ, किनकि यो सागहरू हेर्दाखेरि नै जर खरिएको जस्तो लाग्दैछ क्या मलाई चाहिँ। मलको अलिक कमी भयो कि जस्तो लाग्दैछ देख्दाखेरि चाहिँ। अब म टिप्दाखेरि थाहा पाउने छु कतिको दह्रो हुन्छ, कति के हुन्छ, त्यसको थाहा पाउने छु है त हजुरहरू। हेर्नुहोस् न, मेरोमा धनियाँ जति चाहिँ बुढो भयो, सबै त फुल फुल्न थाल्यो, फुल फुल्न थाल्यो। यतापट्टि पनि त्यत्तिकै छ यो फुल फुलेर। यहाँ हेर्नुहोस्, फुल फुल्यो हजुरहरू। धनियाँ चाहिँ यसको बिजन भइरहेको अवस्था। अनि पानीले चाहिँ यस्तो पछारिदिएको छ नि, मैले लगाएको धनियाँहरूको अवस्था चाहिँ यस्तो छ। हिजो लगाएको धनियाँ सिमी लगाएको थिएँ भने हिजो यहाँ मैले अमक देखेको थिएँ, आज अमक छैन, चराले खाइदियो। यतिको छ हजुरहरू। माथि चाहिँ यस्तो छ, हेर्नुहोस् हजुरहरू जुन चाहिँ। ल हजुरहरू, घाम चाहिँ कहाँ पर पुगिरहेको छ अब चाहिँ। अनि वरपर हरियाली चाहिँ देखि नै रहेको छ हजुरहरू। चाहिँ बगान है हजुरहरू, हाम्रो यहाँ चिया बगान यस्तो छ, चराचुरुङ्गीहरू कराइरहेको अवस्था। ल त हजुरहरू, के गर्नु भनेर यत्तिकै बनाएको मात्रै हो हजुरहरू मैले भिडियो चाहिँ, नभए नि यो सन्चो नभएको कारणले हुँदै गरोस् भनेर। तर के गर्नु होइन, बनाउँछु यसो 5-7 मिनटको भन्ने सोच आएर है, 5-7 मिनट 10 मिनटसम्मको बनाउँछु भनेर आएको हो हजुरहरू। अब आजको लागि चाहिँ म यति नै, आज चाहिँ मैले यति नै हेर्नुहोस् है हार्वेस्टिङ चाहिँ भनौँ भने यति नै गरेँ है। आजको हार्वेस्टिङ 4वटा भिन्डी मात्रै भएको छ हजुरहरू। यो चाहिँ सानो छ, म एकपल्ट हेरेर आउँछु। यति नै होला आजको हार्वेस्टिङ चाहिँ। यो चाहिँ दालमा लगेर मिसाई खानुपर्छ, किनकि अरू सब्जीहरू टिप्दा त 2-4 दिन नटिप्दा पनि केही हुँदैन, तर यो भिन्डी चाहिँ छिपिहाल्छ कि, त्यही भएर चाहिँ मैले टिपेको है हजुरहरू। हेर्दै गर्नुहोला। फेरि पनि खोज्न गएर आएँ, मैले चाहिँ यति किचुल्को एउटा मात्रै भेटाएँ हजुरहरू। ल त हजुरहरू, यसैको साथ आजको मेरो यो भिडियो पनि यहीँ एन्ड गर्छु हजुरहरू। भोलि आउनेछु नयाँ भिडियो लिएर हजुरहरू। तब तक लागि हजुरहरू हेर्दै गर्नुहोला। मेरो च्यानलमा कोही नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला हजुरहरू भन्दै आजको लागि चाहिँ यति नै। बाई बाई हजुरहरू।